जयमसिह। यो सुन्दर बिहानीमा फेरि पनि प्रभुको महिमा प्रशंसा होस्। अनि आजको असल बिहानीमा जीवित दयालु पवित्र आत्मा परमेश्वरले आज हामीलाई फेरि पनि एक घडी आयु थपेर यो सुन्दर बिहानी दिनुभएको छ। अनि परमेश्वरको समय, परमेश्वरको अनुग्रह र उहाँको पवित्र आत्माको अगुवाईले फेरि पनि आज हामीलाई दिनुभएको यो सुन्दर दिनमा प्रभु येशूको नजिक जाउँ अनि उहाँको महिमा प्रशंसा गरौँ। मेरो प्रिय मित्रहरू, कहाँबाट हुनुहुन्छ, कस्तो ठाउँबाट हुनुहुन्छ अनि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिकन सहयोग गरिदिनु होला। मेरो प्रिय मित्रहरू, आजको बसाइमा छौँ हामी। एकदमै हामी आज तिमोथीको पुस्तकबाट केही खण्डहरूलाई हेर्नेछौँ। कस्तो खालको सुसमाचार प्रचार गर्ने भन्ने विषयमा हामीले आज प्रभु येशूको नाउँमा कसरी सुसमाचार प्रचार गर्ने भन्ने विषयमा थोरै यहाँहरूको बीचमा अध्ययन गर्नेछौँ। आउनुहोस् हामीसँग आजको असल बिहानीमा खोल्नुहोस् तिमोथीको पुस्तक 2 अध्यायको 1 देखि 8 सम्म हामीहरूले हेर्नेछौँ। तिमोथीको पुस्तक 2 अध्यायको 1 देखि 8 सम्म भने 2को 1मा लेखिएको छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। जब तिमोथीलाई आज चाहिँ नि पावलले यो पत्र लेख्दैछन् कि तिमोथीले पावललाई लेखेको पत्र अनुसार आज चाहिँ नि यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा तिमी प्रशस्त गरिकन बलियो हौ भन्ने कुरालाई यहाँ चाहिँ नि बुझिएको छ। जब पावलको पालोमा तिमोथीदेखि आउँदा हरेक व्यक्तिहरूसम्म यहाँ चाहिँ नि ख्रीष्टमा बलियो हुने कुराहरूलाई मात्रै ध्यान दिइएको छ। तल 2मा लेखिएको छ, धेरैजना साथीहरूका उपस्थितिमा तिमीले मबाट के कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। आज पावलको जीवनबाट अनि त्यसै गरिकन पवित्र आत्माको अनुग्रहबाट पाइराखेको आज तिमोथीले जुन किसिमको एउटा आशिष अनि अनुग्रह पाएका थिए, त्यो आशिष अनि अनुग्रह जसरी तिमीले पाएका थियौ त्यो पाउनलाई अरूलाई पनि तिमीले विश्वासद्वारा सिकाउन सक्ने बनाउनु पर्दछ। 3मा भन्दछ, ख्रीष्ट येशूमा असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। जब ख्रीष्ट येशू स्वर्गीयमा जाँदा अथवा उहाँलाई पिलातसले क्रुसमा टंगाइसके पछाडि आज सिपाहीहरूले उहाँलाई सुम्पिदिएर त्यो काठको क्रुसमा झुन्ड्याइएको छ। तर त्यसै गरिकन जसरी ख्रीष्ट येशू असल सिपाही दुःख भोगाइमा पनि सहभागी हुनुभयो, त्यसरी नै हामी पनि ख्रीष्टसँगै दुःख भोग्ने र ख्रीष्टको जस्तै येशू ख्रीष्टले जस्तै दुःख भोग्ने कुरामा सहभागी हुनुपर्दछ भन्ने कुरालाई तिमोथीले प्रश्न पारेका छन्। 4ले भन्दछ, सेनामा भर्ना भएको सिपाहीहरू धन्यवाद अल्झँदैन, किनकि उनलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उहाँको लक्ष्य हुन्छ। जबकि जो कोही पनि सेना प्रहरीमा भर्ना हुनु भनेको पवित्र आत्मा परमेश्वरको राज्यमा अगाडि बढ्न र परमेश्वरको भयमा रहन र परमेश्वरको वचनमा भर्ना हुनु अथवा ख्रीष्टलाई विश्वास गर्नु भनिकन यहाँ चाहिँ बुझिन्छ। जो तपाईले परमेश्वरलाई पाउनु भएको छ, परमेश्वरलाई पाइसकेर पनि तपाईले परमेश्वरको भयमा, परमेश्वरको उपस्थितिमा अनि उहाँलाई तपाईले हृदयका अनन्तस्करणले तपाईले उहाँलाई पुकार्नु भएको छैन भने तपाईमा कुनै पनि सन्तुष्टि छैन, ताकि तपाईले परमेश्वरलाई पाउनु नै असल कुराहरू हो भन्ने कुराहरूलाई जब ख्रीष्ट येशूलाई हामीले विश्वास गरेका छौँ, उहाँको प्रेम अनि उहाँको राज्यमा हामी भर्ना भएका छौँ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। हालेलुया। आज यो वचनले भन्न खोजेको कुराहरू छ, तपाईहरू कुनै ठाउँमा अथवा कुनै पनि प्रतियोगितामा भाग त लिनुभएको छ, तर त्यो भाग लिइसके पछाडि तपाईले त्यो प्रतियोगिता जित्नुपर्छ अनि त्यो प्रतियोगितामा तपाईले चाहिँ नि पुरस्कार जित्नुपर्छ। भन्नुको अर्थ आज तपाईले प्रभु येशू ख्रीष्टलाई पाउनुभयो अनि प्रभु येशू ख्रीष्टलाई तपाईले विश्वास गर्नुभयो अनि प्रभु येशू ख्रीष्टलाई तपाईले विश्वास गरिसके पछाडि जीवनको अनन्त कालमा पनि मृत्युसम्म पनि तपाईले परमेश्वरलाई विश्वास गर्नुभयो भने पक्कै पनि तपाई स्वर्गीय सिंहासनको भागीदार हुनुहुनेछ र मृत्युबाट बौरी उठेर पनि तपाई फेरि पनि स्वर्गतर्फ प्रवेश गर्नुहुनेछ। अनन्तकालसम्म प्रभु येशूसँगै तपाई रहनुहुनेछ। मेरो प्रिय मित्रहरू, आज तपाईले त्यो स्वर्गीय मुकुट अनि आज त्यो स्वर्गीय भावले अनि तपाईँ त्यो स्वर्गीय सिंहासनमा प्रभु येशूसँग तपाईँ सहभागी हुनुहुनेछ भन्ने कुरालाई यहाँ चाहिँ पावलले तिमोथीलाई प्रष्ट भनेका छन्। त्यसकारणले गर्दा परिश्रम गर्नु किसानले नै बलियो पहिलो हिस्सा पाउनुपर्छ। आज जो किसानले खेतीबालीमा परिश्रम प्रशस्त गर्छ त्यही किसानले नै आफ्नो हिस्सा पाउनुपर्छ। त्यसैले आज तपाईँ पनि परमेश्वरको वचनलाई छर्न, परमेश्वरको भयमा मान्न अनि परमेश्वरको राज्यलाई विस्तार गर्न तपाईँ कुनै पनि कुरामा तपाईँ डराउनु हुँदैन, किनभने परमेश्वरको राज्यमा नै हामीले हरेक वचनहरूद्वारा, उहाँको आशिषहरूद्वारा हामीले उहाँलाई प्रशस्त मात्रामा हामी पनि त्यो स्वर्गीय भागीदारको, परमेश्वरको राज्यको एक भागीदार बन्नलाई अगाडि बढ्नु पर्दछ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। हालेलुया। है, म के भन्दछु सो तिमीले जान, किनभने परमेश्वरले तिमीलाई सबै कुरामा समझ दिनुहुनेछ। जब तपाईलाई परमेश्वरले सबै कुरामा समझ दिनुहुनेछ अनि परमेश्वरले नै तपाईलाई समझ दिइसक्नु भए पछाडि परमेश्वरले नै तपाईलाई कुनै पनि कुरामा ज्ञान बुद्धि प्रकाशको आत्माहरूबाट तपाईलाई कम राख्नु हुने छैन। त्यसैले परमेश्वरको राज्यमा अगाडि बढ्नलाई प्रशस्त गरिकन आशिष पाउनलाई त प्रभु येशू ख्रीष्टमा विश्वास गर्नु पर्यो। 8ले भन्दछ, मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशको येशू ख्रीष्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार यही हो। 9ले भन्दछ, त्यही सुसमाचार जसको निम्ति म कष्ट भोगिरहेछु र अपराधी जस्तै साङ्लामा बाँधिएको छु, तर परमेश्वरको वचन त साङ्लामा बाँधिँदैन। हालेलुया। आज माथि 8ले तिमोथी 2:8 भनेको जस्तै मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशको येशू ख्रीष्टको सम्झना गर, मैले प्रचार गरेको सुसमाचार यही हो। आज जब ख्रीष्ट येशू मसीह चाहिँ नि त्यहाँ जानुभयो, संसारमा आइसके पछाडि उहाँले धेरै दुःख कष्ट अन्यायहरूलाई सहनुभयो अनि त्यस पछाडि मरेकाहरूबाट पनि जीवित हुनुभयो। मरेकाहरूबाट जीवित भइसके पछाडि 3 दिन पछाडि बौरी उठिसके पछाडि किन मैले परमेश्वरको येशू ख्रीष्टको सुसमाचार प्रचार नगर्ने त? किन मैले प्रभु येशू ख्रीष्टको सुसमाचारलाई लत्याउने त? मैले त जीवित परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्छ अनि परमेश्वरको सुसमाचारलाई मैले संसारभरि फैलाउनुपर्छ भनेर आज फेरि पनि यो तिमोथीको पुस्तकलाई पावलले तिमोथीलाई लेखेको असल वचनलाई अनि यो पत्रलाई आज हामीले आत्मसात गर्नुपर्दछ मेरो प्रिय मित्रहरू। त्यसैले जीवित परमेश्वरको महिमा प्रशंसा र आज फेरि पनि मरेकाहरूबाट जीवित भएर उठ्नुभएको जीवित परमेश्वरको सुसमाचार प्रचार गर्नुपर्दछ भन्ने विषयमा अति नै आवश्यक अनि अति आशिषको खण्ड हामीलाई देखाउनु भयो प्रभुले। यो वचनबाट पनि हामीलाई परमेश्वरको महिमा गर्न सकौँ। आउनुहोस् हामी सबैजनाले यो सल बिहानीमा पवित्र आत्मा परमेश्वरलाई धन्यवाद दिउँ। हाम्रो आँखाहरू बन्द गरौँ अनि परमेश्वरको भयमा रहेर उहाँलाई धन्यवाद चढाउँ, ताकि प्रभु हामी तपाईँको राज्यमा तपाईँको सुसमाचार प्रचार गर्न सकौँ भनिकन एकले अर्कालाई आत्मसात गर्दै सबैजनाले आशिषमय तरिकाले परमेश्वरलाई धन्यवाद दिउँ। धन्यवाद छ मेरो परमेश्वर पिता पुत्र पवित्र आत्मा, हे मेरो यहोवा, तपाईँ परमेश्वरको महिमा होस्, प्रशंसा होस्। येशू आजको असल बिहानीमा फेरि पनि तपाईँ परमेश्वरलाई धन्यवाद दिने अनि तपाईँको अनुग्रहमा रहिकन तपाईँको भक्ति आराधना शक्ति अनि सामर्थ्यलाई पुकार्न सक्ने र प्रभु यो असल बिहानीमा जो जति प्रार्थना सुन्दै हुनुहुन्छ हरेकलाई तपाईँ परमेश्वर, जब प्रभु येशू ख्रीष्ट तपाईँ मृत्युपछि अथवा मरेकाहरूबाट पनि तपाईँ जीवित हुनुभयो, तपाईँ दाउद वंशको येशू ख्रीष्टलाई सम्झना गर्दै आज प्रभु तपाईँ परमेश्वरको सुसमाचार प्रचार गर्न सक्ने आशिष दिनुहोस्। तपाईँको राज्य फैलनु पर्दथ्यो, फैलँदै आउँछ र फैलँदै जानेछ मेरो परमेश्वर। हो प्रभु, साँच्चीकै आज तपाईँ परमेश्वरले जुन साथीहरूका उपस्थितिमा तिमीले जुन कुरा जे कुरा मबाट सुनेका छौ ती अरूहरूलाई पनि सुनाइदेऊ भन्ने कुरा आज यो वचनबाट जो जतिले सिक्नु भएको छ, सुन्नुभएको छ, मेरो यहोवा यो वचनलाई सबैको आत्मसात गर्दै तपाईँको राज्यमा यो वचनद्वारा हरेकलाई मरेकाहरूबाट बिउजनु भएको परमेश्वर येशू ख्रीष्ट नै हुनुहुन्छ भनिकन त्यो सुसमाचार प्रचार गर्न सक्ने आशिष अनि निगाह शक्ति दिनुहोस् भनिकन प्रार्थना गर्दछु। मेरो परमेश्वर, जो जति प्रार्थनामा सहभागी हुनुहुन्छ हरेकको प्राण आत्मा शरीर अनि यात्रा आजको दिनभरिको काम बोल्ने ओठ जिब्रो शैतानका दुष्ट आत्माका चालहरूबाट छुटकारा दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष र अनुग्रह माग्दछु। हामीलाई प्रेम गर्नुहुने प्यारो प्रभु येशूको उच्च अनि पवित्र नाउँमा आमेन, आमेन, आमेन। जय मसीह। बेलुकाको सेवामा भेट हुनेछौँ। आजको दिन सुखमय रहोस् प्रभु येशूको नाउँमा। हालेलुया, आमेन।